कार्यक्रममा विशेष अतिथिको निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका कोहलपुर नगरपालिका वार्ड नम्बर 2 का वडा सचिवज्यू, त्यसै गरी यसै कार्यालयका व्यवस्थापक तुलसी सुनार, अध्यक्ष हाम्रो सीता विक, सचिव गीता, थुप्रै थुप्रै चिनेका मान्छे हुनुहुन्छ है मेरो। त्यसकारण घरेलु तथा साना उद्योग कार्यालयका हाम्रा लेखापाल सर लगायत यस कार्यक्रमलाई केही सिप सिकेर केही काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ आउनुभएका मेरा प्यारा दिदीबहिनीहरू सम्पूर्णलाई लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै खुसी लागेको छ मलाई यहाँबाट त्यहाँदेखि तलसम्म हेर्दा यहाँको कार्यालय सहयोगी सायद पुष्पा दिदी होला होइन।
हजुर।
म साइकल चलाएर गाउँ गाउँमा गएर समूह बनाएर एकदमै महिलाहरूलाई एकजुट बनाएर केही गर्नुपर्छ भन्ने मान्छे, अब त्यो भनेकै कति 30-40 वर्ष भएछ। थुप्रै लुम्बिनीका महिला आत्मनिर्भरमा पहिला भन्ने नारा ल्याउनुहुन्छ, कसरी बन्न सक्छ त, कसरी सुखी समृद्ध प्रदेश बन्न सक्छ त महिला दिदीबहिनीहरू रोजगारमै जोडिएनन् भने, आम्दानी ल्याउन सके, आम्दानी गर्न सकेनन् भने होइन, र आर्थिक उपार्जन गर्न सकेनन् भने उनको बच्चा बच्ची, उनको श्रीमान हामी बिचमै त अलिकति ऊ हुन्छ भन्ने यस्तै कुरा गरेपछि उहाँले चाहिँ होइन अहिले पनि गाह्रो छ भन्नुहुन्थ्यो होइन। मैले चाहिँ हुँदैन, म चाहिँ मलाई नरोक्नु ल, पोहोर साल पनि मलाई नहाल्नुहोस् नै भन्नुभयो, मैले रिक्समा बजेट हालेँ है, अहिले पनि मलाई
80-20 भन्ने छ। 80 घरेलु तथा साना उद्योग कार्यालयकोले दियो भने 20% यहाँहरूको रकम पनि त्यहाँ देखिनुपर्छ र यहाँहरूले त्यो माइन्ड मेकअप गरिरहनु होला, त्यो समूहमा पनि छलफल गरिरहनु होला। पक्कै पनि लाग्छ यो प्रविधि हस्तान्तरणका लागि हामीले यो कार्यक्रमलाई राख्नेछौँ र अलि विस्तृत कुरा हाम्रो पुष्कर सरले पनि भनिसक्नु भएको छ। यो बजेटको सङ्घर्ष, यो बजेटको कथा माननीयज्यूले पनि भन्नु सक्नु भएको छ। यथार्थ यही नै हो, जे जति छ, जस्तो अवस्थामा छ, हामी माझमै छ, यो टाढा पनि छैन। घरेलु कार्यालयले सञ्चालन गरिसकेपछि सबै बजेट सिद्ध्याइदिने अथवा
भनेको बुङ्गाबाट अचार भन्ने हो, अरूबाट पाकेको बेच्ने भयो, त्यसको थानबाट सेनिटरी प्याड उत्पादन हुन्छ र हामीले कच्चा पदार्थलाई पनि बढी प्रमोट दिने, यहाँको स्थानीयलाई पनि भयो होइन। त्यस कारणले मेरो चाहिँ त्यसमा कि मात्र एकदम हुन्छ नि हिचकिचाउने म
यहाँहरू माझ हामीले बजेट दिएर खर्च गर्न सकेनौँ। अहिले घरेलु तथा साना उद्योग कार्यालय नेपालगञ्ज र यहाँको सहकार्यमा हामीले यो काम गरिरहेका छौँ। आगामी कार्यक्रमका लागि यहाँहरूले सेनिटरी प्याडका लागि प्रविधि भन्नुभएको छ। यो प्रविधिका लागि अब 1 या 2 दिन भेट्दै कार्य समितिको निर्णय गरेर हामी कहाँ पठाइदिनुहोस्। 15 गतेसम्म हामीले मन्त्रालयमा पठाइसक्न पर्नेछ। 14 गते र मैले अहिले सोच के बनाएको छु भने नेपालगञ्जमा जे जति माननीय ज्यूहरू हुनुहुन्छ, माननीय ज्यूहरूको एउटा भेला गरेर अथवा बसेर उहाँहरूसँगको सहकार्यमा आगामी कार्यक्रमहरू कसरी लैजान सकिन्छ, तपाईँहरूको क्षेत्र विकास कोष अन्तर्गतको कार्यक्रमहरू कुन कुन घरेलु मार्फत गर्न चाहनुहुन्छ अथवा आफै गर्न चाहनुहुन्छ, त्यो किनकि सिप विकासमा कतिको प्रभावकारिता देख्नु भएको छ र सिप विकासका लागि के गर्न सक्नुहुन्छ भनेर म एउटा सहकार्य पनि राख्नेछु, उहाँहरूसँगको छलफल राख्नेछु। त्यसपछि आएको निचोडको आधारमा हामी यो वर्षको कार्यक्रम, आगामी वर्षको कार्यक्रम प्रस्ताव गर्ने जमर्कोमा छौँ। यहाँहरूले जुन प्रविधि भन्नुभएको छ, यो प्रविधिको लागि यहाँहरूले लेखेर पठाउनु भयो भने हामी प्रस्ताव गर्नेछौँ। त्यहाँ बोलिदिने त माननीयज्यू सधैँ हुनुहुन्छ, यो प्रस्ताव गरिएको कार्यक्रम ठिक छ, अरू काटे पनि चाहिँ यो कार्यक्रम काट्नु हुँदैन भन्नुहुनेछ। र त्यो प्रविधि कार्यक्रम यहाँ।
तिर्यो भन्नुहुन्छ।